Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। मुटु रोग नसर्ने रोगहरूमध्ये विश्वमा बर्सेनि सबैभन्दा धेरै मानिसको ज्यान लिने रोग हो मुटु रोग। त्यसमा पनि हृदयघातलाई मानव मृत्युको नम्बर 1 रोगका रूपमा लिइँदै आएको छ। केही वर्ष अघिसम्म मुटु रोग धनी र वृद्ध मानिसको रोगको रूपमा मात्रै चिनिन्थ्यो। स्वाभाविकै थियो, धनी मानिसको जीवनशैली विलासी हुन्छ, त्यसैले उनीहरूलाई मुटु रोग लाग्थ्यो। तर अहिले मुटु रोग धनीबाट गरिबतर्फ सरेको छ, सहरबाट गाउँ पसेको छ र सम्पन्न मुलुकबाट विकासोन्मुख मुलुकमा प्रवेश गरेको छ। धनी र सम्पन्न व्यक्तिको मात्रै मानिएको मुटु रोगले ख्याउटेलाई पनि सताउन थालेको छ। विश्वमा वर्षेनी 1 करोड 80 लाख मानिसको मृत्यु मुटु रोगकै कारण हुन्छ। मृत्यु हुने मध्ये 80% भन्दा बढी विकासोन्मुख देशका विपन्न वर्गका जनता पर्छन्। विश्व स्वास्थ्य संगठनको भविष्यवाणी छ, सन् 2020 सम्ममा नेपाल लगायत दक्षिण एसियाली मुलुकमा मुटु रोग महामारीकै रूपमा फैलिने खतरा छ। कसरी बिग्रदैछ त नेपालीको मुटु? चिरफार गर्दैछौँ आजको बिग न्युजमा। नेपालमा कति मुटु रोगी छन् यकिन तथ्याङ्क छैन, तर झन्डै 15% मानिसलाई मुटु रोग लागेको चिकित्सकहरूको अनुमान छ। काठमाडौँ उपत्यकाभित्र मात्रै पनि वर्षेनी करिब 1000 बिरामी हृदयघातको शिकार हुन्छन्। हृदयघात राजधानीको असामयिक मानव मृत्यु र अपाङ्ग हुनुको मुख्य कारक तत्त्व बन्दै गएको छ।
केही दिन अगाडि भारत काश्मीरको एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै गर्दा महिला प्रोफेसर रिता जितेन्द्रको निधन भयो। प्रत्यक्ष प्रसारण भइरहेको सो अन्तर्वार्तामा प्रोफेसर रिताले प्राण त्याग गरेको दृश्य समेत प्रसारण भयो। गत वर्ष नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पुत्र प्रकाश दाहालको हृदयघातकै कारण निधन भयो। तत्कालीन एकीकृत नेकपा माओवादीका वरिष्ठ नेता पुष्टबहादुर बोगटीको पनि आकस्मिक निधन भयो। संचारकर्मी इन्द्र लोहनी, साहित्यकार अग्नि शिखा, कवयित्री ओमी शर्मा, अनुप शमशेर राणाको निधन, बलिउडका चर्चित अभिनेत्री श्रीदेवीको पनि आकस्मिक रूपमै निधन भयो। यी सबै चर्चित पात्रको मृत्युको कारण हो हृदयघात। यी त केही उदाहरण मात्र हुन्। संचार माध्यममा सार्वजनिक हुने र नहुने यस्तो प्रकृतिको मृत्युको घटना त अनगिन्ती छन्। पहिले हुने खाने सम्पन्न र वृद्ध मानिसलाई मात्र भनिने हृदयघातले अहिले युवालाई समेत शिकार बनाउन थालेको छ। केही वर्ष अघिसम्म हृदयघातले नेपाली समाजमा खासै जरा गाडेको थिएन। समाजमा एउटा स्थान बनाइसकेका केही व्यक्ति मात्रै हृदयघातको शिकार हुने गर्दथे। तर अचेल समाजमा हृदयघात हुने उमेर 45 वर्षबाट घटेर 17 वर्षमा झरेको छ। 17 वर्षदेखि माथिका युवा र अति न्यून आय भएका व्यक्तिको प्राण जाने मुख्य कारक नै हृदयघात बनेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क भन्छ, पछिल्लो समय सम्पन्न राष्ट्रको तुलनामा गरिब तथा विकासोन्मुख देशका युवा तथा गरिब व्यक्तिमा हृदयघातको संक्रमित बढी देखिएको छ। विश्व स्वास्थ्य संगठनले सन् 2020 सम्ममा दक्षिण एसियामा मुटु रोग महामारीकै रूपमा फैलने प्रक्षेपण गरेको छ। 10 वर्ष यता नेपालमा हृदयघात 5 गुणाले बढेको छ, जसमा 17 वर्षदेखि माथिका व्यक्ति पर्दछन्। हृदय रोगको उपचार गर्ने युवाको संख्या वृद्धि हुँदै जानुले युवाको मुटु कमजोर हुँदै गएको देखाउँछ।
अहिले वर्तमान परिप्रेक्ष्यमा युवा पिँढीमा यो मुटु सम्बन्धी रोगहरू चाहिँ बढी मात्रामा देखिएकै हो। यसमा दुई तीनवटा कुरोलाई चाहिँ म हाइलाइट गर्न चाहन्छु। एक, हाम्रो खानपिन जीवनशैली त्यो अलिकति नमिलेको देखिएको छ। त्यसमा धूम्रपान सम्बन्धी चाहिँ अत्याधिक मात्रामा गर्ने युवा पिँढीमा जुन एउटा अहिले त्यो ट्रेन्ड आएको छ, त्यसले गर्दा चाहिँ यो चाहिँ ठुलो भयावह समस्या लिन लागेको छ यसले। यो दोस्रो हजुरको मोटापा, जङ्क फुड्सहरू बाहिर खाने, जसले गर्दा चाहिँ मोटापा भन्दा बोसोहरू मात्रामा देखियो, त्यो दोस्रो। तेस्रो हजुरको फिजिकल इनएक्टिभिटी, त्यो भनेको चाहिँ शारीरिक व्यायाम कसरतको अभाव हैन। र चौथोमा चाहिँ सहरीकरण, विलासिताको जीवन हैन, व्यायाम नगर्ने, तपाईँको खानपिनमा कुरो नमिल्ने अनि अखाद्य पदार्थहरू भएको, मिसावट भएको खानेकुराहरूले गर्दा नै यी सबै कुराले गर्दा चाहिँ अन्तगत्वा चाहिँ मुटुलाई चाहिँ असर पर्ने भएको हुनाले नै हाम्रो युवा पिँढीमा पनि यो कुरा बढी देखिएको छ।
मानव जीवनको अत्यन्त संवेदनशील मानिने मुटु वास्तवमा मांसपेशीको डल्लो हो। पम्पको काम गर्ने मुटुले शरीरभर रक्त सञ्चालन गराउँदछ। रक्त सञ्चालन गर्न मुटुको मांसपेशीको बाहिरी भागमा रहेका तीनवटा कोरोनरी रक्तनलीमा प्रवाहित हुने रगत मार्फत ग्लुकोज र अक्सिजन प्राप्त हुन्छ। मुटुलाई आवश्यक पर्ने ऊर्जा प्राप्त हुन मुटुको कोरोनरी रक्तनली स्वस्थ हुनुपर्छ। तर यी रक्तनलीभित्र विभिन्न कारणबाट बोसो जमेर साँघुरो हुने गर्दछ। बोसोबाट मुटुमा रगतको प्रवाहमा अवरोध उत्पन्न हुन्छ र मुटुका मांसपेशीमा पर्याप्त मात्रामा ग्लुकोज र अक्सिजन पुग्दैन। त्यसैले कोरोनरी रक्तनली पुरै बन्द हुने सम्भावना बढी हुन्छ। रक्तनली पुरै बन्द भए रगतको प्रवाह पनि पुरै बन्द हुन्छ र मुटुमा ऊर्जाको आपूर्ति रोकिन्छ। प्रश्नै छ, मुटुमा ग्लुकोज र अक्सिजनको आपूर्ति नभएपछि मुटुको मांसपेशी कसरी सुरक्षित होस्? अनि त ऊर्जाविहीन मांसपेशी धमाधम क्षतिग्रस्त हुन्छन्। यो क्रम लम्बिँदै गए मांसपेशी मर्छ र यसले काम गर्न छाड्छ। यही अवस्थालाई भनिन्छ हृदयघात। हृदयघात भएका व्यक्तिले समयमै उपचार नपाए तत्काल प्राण जान सक्छ। चिकित्सकहरू भन्छन्, हृदयघात हुने लगभग एक तिहाई मान्छेको मृत्यु अस्पतालमा पुग्न नपाई हुन्छ। हृदयघातपछि अस्पताल पुग्ने 90% बिरामीले सामान्यतया ज्यान गुमाउँछन्। लगभग 40 देखि 50% बिरामीले त पहिलो हृदयघातमा नै जीवन गुमाउँछन्। ख्याल गर्नुहोस्, हृदयघात भएपछि छातीको बीच भागमा ज्यादै ठूलो पीडा हुन्छ। छातीको पिठ्यौँ र देब्रे काँधमा पनि सहनै नसक्ने गरी पीडा हुन्छ। हृदयघात भएका व्यक्तिलाई एक्कासी श्वास प्रश्वासमा समस्या आउन थाल्छ, पसिना आउन थाल्छ र वाकवाकी आउन थाल्छ। यसैगरी दम बढ्नु, खुट्टा सुन्निनु, मुटु बेतालले धड्किनु, चक्कर लाग्नु, घाँटीको रक्तनली फुल्नु वा चल्नु, साथै ज्वरो पनि आउनु, औँलाको टुप्पा निलो हुनु पनि हृदयघातका लक्षण हुन्। हृदयघात भएको एक घण्टामा अस्पताल पुग्न सके जीवन बच्न सक्ने सुझाव छ चिकित्सकहरूको। अस्पताल जान जति ढिला हुन्छ त्यति नै मृत्यु नजिक नजिक आउँछ।
यो हाम्रो चिकित्सा विज्ञानको हिसाबले हामी चाहिँ गाइडलाइन्सबाट डाइरेक्टेड हुन्छौँ, जसमा चाहिँ केही गाइडलाइन्सहरूले चाहिँ 90 मिनट्सदेखि लिएर हजुरको 120 मिनटसम्मको कुरा गरेको हुन्छ। तर म चाहिँ हाम्रो देशको परिप्रेक्ष्यको हिसाबले चाहिँ के भन्न चाहन्छु भने हामी कहाँ यदि त्यस्तो शङ्का लागेछ भने चाँडोभन्दा चाँडो नजिकको स्वास्थ्य संस्थामा पुगी हैन एउटा चाहिँ परामर्श लिउँ। परामर्श लिइसकेपछि त्यो हार्ट एट्याक हो होइन भन्ने कुराको कन्फर्मेसन गरौँ। कन्फर्मेसन भइसकेपछि चाहिँ त्यो अनुसारको त्यहाँ उपचार विधि छ भने त्यो ठाउँमा लिउँ, होइन भने जुन ठाउँमा तपाईँको हार्ट एट्याक सम्बन्धी कम्प्लिट ट्रिटमेन्ट हुने प्याकेज भएको स्वास्थ्य संस्थामा चाहिँ चाँडोभन्दा चाँडो गइदिनु पर्ने। गाइडलाइन्सको कुरा गर्ने हो भने हजुरले भने जस्तै त्यहाँ टाइम पिरियड तोकेको छन्, तर हाम्रो भौगोलिक परिवेश हेर्दा, हाम्रो आफ्नो यातायातको साधन स्रोत हेर्दा र हाम्रो आफ्नो आर्थिक र यो सबै गतिविधि हेरेर चाहिँ म चाहिँ त्यो टाइम लिमिटभन्दा पनि चाँडोभन्दा चाँडो गरेको खण्डमा हामीले मुटुलाई बढी क्षति हुनबाट जोगाउन सक्छौँ।
हृदयघात हुनुको मुख्य कारण हो जीवनशैली। कोलेस्टेरोल तथा अन्य चिल्लो पदार्थ मुटु र दिमागमा रक्त प्रवाह गर्ने रक्तनलीमा जम्न गई रक्तनली साँघुरिन सक्छ। त्यसैले मासु, चिल्लो, बोसोयुक्त खानेकुरा र प्याकेटमा राखिने खानेकुरा नखाँदै राम्रो।
एकदम खानपिन, रहनसहन र अहिले पछिल्लो समयमा आएर चाहिँ नि हामी यसलाई स्ट्रेस, मानसिक तनावको रूपमा पनि हामी भन्न सक्छौँ। र धेरै जसोमा चाहिँ नि फिजिकल एक्सर्साइज नहुनु भन्नुको मतलब चाहिँ नि हाम्रो व्यायाम नपुग्नु, शारीरिक व्यायाम नपुग्नु, यो चाहिँ नि एक अझ मेन कारण भन्न सक्छौँ। हृदयघातमा चाहिँ नि यो मेन नसाहरू हुन्छ, तिनवटा नसा भन्छौँ हामीले, यसमा हेर्न सक्छौँ। यो जुन नसाहरू हुन्छ, सानो सानो नसाहरू हुन्छ। अब यो मुटुको नसा, मुटुलाई पनि आफ्नो काम सञ्चालन गर्न मुटु स्वयंलाई पनि रगतको सञ्चालन हुनुपर्छ। र यो नसाहरू, सानो सानो नसा जुन यो मेन नसा भन्छौँ, तिनवटा नसा, यो नसामध्ये कुनै नसामा चाहिँ नि ब्लक भयो र अथवा चाहिँ नि यसमा यो धमनीमा चाहिँ नि ब्लकेज भएको खण्डमा चाहिँ नि यसलाई हृदयघात भन्छौँ।
चिकित्सकको सुझाव छ, प्रशस्त मात्रामा हरियो तरकारी र फलफूल खाने गरेमा तथा दैनिक दौडने र व्यायाम गर्ने बानीले हृदयघातको जोखिम कम्तीमा 55% घटाउन सक्छ।
एकपटक हृदयघातबाट बिरामी भइसकेपछि जीवनभर औषधि सेवन गर्नुपर्छ भने बारम्बार मेडिकल चेकअप गराइरहनु पर्दछ। अर्थात् मुटु रोगलाई कम गर्न सकिएला तर पूर्ण रूपमा निको पार्न भने सकिन्न। स्वास्थ्य ब्युरो, एबीसी टेलिभिजन।
मोटरसाइकल र गाडीको बढ्दो प्रयोगले मानिसले हिँडडुलमा अल्छी गर्न थाले। अफिसको कामले गर्दा व्यायाम पनि हुँदैन। बढ्दो आधुनिकता, व्यस्त जीवन, आधुनिक सभ्यता, महत्वाकांक्षा हृदयघातका मुख्य कारण हुन्। यति मात्र होइन, शारीरिक श्रमको कमी, टेलिभिजन, कम्प्युटर जस्ता साधन पनि हृदयघातको कारण बनिरहेका छन्। खानपान पनि हृदय रोगको अर्को कारण हो। चिल्लो बढी भएको खानपिन, चुरोट, रक्सी, उच्च रक्तचाप, उच्च कोलेस्टेरोल, मधुमेह र मोटोपनले पनि हृदयघात निम्ताइरहेको छ। अहिले त महिलाले पनि पुरुष सरह रक्सी र चुरोट पिउन थालेका छन्। यसैले पुरुषका लागि मात्र होइन, महिलाका लागि समेत मुटु रोग चुनौती बन्दै गएको छ। रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। मुटु रोगले न महिला भन्छ न त बालबालिका। केही वर्ष अघि पुरुषमा मात्र अधिक देखिने मुटु रोग अहिले महिला र बालबालिकामा पनि देखिन थालेको छ। धेरैजसो बालबालिकाको मृत्युको कारण पनि मुटु रोग बन्दै आएको छ। अधिकांश बालबालिकाले त जन्मसँगै मुटुको रोग लिएर धरती टेक्छन्। महिला र बालबालिकामा मुटु रोग बढ्न थालेपछि चिकित्सकहरू भने चिन्तित भएका छन्।
पुरुषको दाँजोमा महिलालाई युवा अवस्थामा मुटु रोग लाग्ने सम्भावना कम हुन्छ, किनभने महिलाका शरीरमा मात्र पाइने फिमेल हर्मोनले मुटु रोगको खतरा कम गर्छ। तर केही वर्ष यता महिलामा पनि धेरै मात्रामा मुटु रोग देखिन थालेको छ। यसको कारण हो महिलामा पनि धूमपान र मद्यपानको लत बढ्दै गएको छ। अर्थात् चुरोट रक्सी पिउने महिलाको संख्या झन्झन बढ्दैछ। अधिकांश महिला शारीरिक व्यायाममा ध्यान दिँदैनन्, त्यसैले कमजोर बन्दैछ महिलाको मुटु। महिलामा पनि मुटु रोगको समस्या बढेपछि विश्वभर गो रेड फर वुमन अर्थात् महिलाका लागि रातो संकेत अभियान सञ्चालनमा आएको छ। नेपालले पनि गत केही वर्षदेखि यस्तो अभियान सञ्चालन गर्दै आएको छ। महिलामा देखिने विभिन्न खाले तनाव पनि मुटु रोगको कारक तत्व हो। जोर्नी दुख्ने समस्या भएका महिलाको शरीरले मुटु रोग निम्त्याइरहेको हुन्छ। अनुसन्धान अनुसार धूमपान, बढ्दो तौल, पौष्टिक आहारको अभाव र व्यायाम नगर्ने बानी गठिया पीडित र मुटु रोगी दुवैका लागि हानिकारक हुन्छ। महिला मात्र होइनन्, अधिकांश बालबालिका जन्मजातै मुटु रोगी भइरहेका छन्। गर्भधारण भएको 3 महिनाभित्र रुबेला नामक एक किसिमको दादुरा जस्तै प्रकृति भएको रोग लाग्यो भने यसले शिशुको निर्माण भइरहेको मुटुलाई विकृत बनाउँछ र गर्भमा रहँदै बालकमा मुटुको समस्या आउँछ। गर्भधारण भएको 3 महिनामा महिलाले गर्भको लागि असुरक्षित औषधि सेवन गरेमा, अत्याधिक धूमपान र मद्यपान गरेमा, शरीरमा एक्सरेको विकिरण परेमा मुटुको संरचनामा गडबडी हुन्छ र बच्चामा विकृत मुटु बढ्न थाल्छ अनि बच्चालाई जन्मजात मुटु रोग लाग्ने गर्दछ। भोजनमा भिटामिन र अन्य आवश्यक पोषक तत्त्वको कमी भएमा पनि जन्मजात मुटु रोग लाग्न सक्छ। शिशुको जिब्रो, ओठ र औँलाका टुप्पा निलो हुने, औँलाको टुप्पो बाक्ला हुने, मुटु हल्लिने, दम बढ्ने, बारम्बार शिशुलाई रुवाखोकीले सताइराख्ने, उमेरअनुसार शारीरिक विकास नहुने र निधारमा पसिना आउने जन्मजात मुटु रोगका लक्षण हुन्। मुटु रोगका कारण बढी चिल्लो तथा मसलायुक्त खानेकुरा खानु, चिनी तथा चिनीजन्य पदार्थको प्रयोग बढी मात्रामा हुनु, दाल, गेडागुडी, ताजा फलफूल तथा सागसब्जी खाने बानी घट्नु, खानामा बढी मात्रामा प्रशोधित खानेकुरा समावेश गर्नु, मासुका परिकारको प्रचलन बढ्नु, समयमा खाना खाने बानी हट्नु, जङ्क फुड र फास्टफुड खाने प्रवृत्ति बढ्नु। मुटु रोगका प्रमुख लक्षण: छातीको बीच भागमा दुख्ने, मुटु हल्लिने, चक्कर लाग्ने, ओठ, जिब्रो र औँलाको टुप्पो निलो हुने, दम बढ्ने, खुट्टा सुनिने, घाँटीको रक्तनली फुल्ने, औँलाका टुप्पा बाक्लो भएको महसुस हुने, कफमा रगत देखिने। मुटु रोग रोकथामका उपाय: धूमपान तथा मद्यपान त्याग्ने, मोटोपना घटाउने, नियमित व्यायाम गर्ने, सन्तुलित आहार लिने, प्रशस्त सागपात र फलफूल खाने, मानसिक तनावबाट बच्ने, जीवनलाई सुखी बनाउने, नियमित स्वास्थ्य परीक्षण गराउने, चिल्लो गुलियो पदार्थ कम सेवन गर्ने, शरीरको तौल बढ्न नदिने, बीपी र सुगर नियमित जाँच गराउने। हुन त नेपालीलाई मुटु रोगको उपचारका लागि विदेशिनु पर्ने अवस्था छैन। शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रको स्थापनापछि नेपालीलाई विदेश जानु पर्दैन, बरु विदेशी पनि नेपालमा आउँछन्। त्यसमा पनि भारतबाट उपचारका लागि आउने मुटु रोगीको संख्या धेरै छ। भारतमा भन्दा नेपालमा 10 गुणासम्म सस्तो उपचार पाइन्छ। फिलिपिन्स, पूर्वी टिमोर, दक्षिण अमेरिकाका नागरिक समेत मुटु रोगको शल्यक्रियाका लागि नेपाल आउँछन्। सरकारले भने मुटु रोगीलाई लक्षित गरेर खासै प्रभावकारी राहत कार्यक्रम ल्याउन सकेको छैन। सरकारी ढुकुटीबाट मुटु रोगको उपचारका लागि बाँडिने पैसा पनि स्वास्थ्य मन्त्रीको आसेपासे बाहेक अन्यले पूर्ण रूपमा पाउन सकेको छैन। तर पनि गंगालाल हृदय रोग केन्द्र लगायतका देशका केही सरकारी अस्पतालले केही मात्रामा भने पनि राहत दिइरहेका छन्।
मुटु सम्बन्धीको चाहिँ तपाईँको यो हार्ट एट्याकमा पनि छ, भाल्भ फेर्नुमा पनि छ। मुटु सम्बन्धी कुनै समस्या लिएर सम्बन्धित जिल्ला निकायबाट र अहिले त स्थानीय सरकारहरू हुन्छ, स्थानीय निकायबाट चाहिँ त्यहाँबाट पत्र लिएर आउनुभयो भने त्यो अनुसार चाहिँ सामाजिक संस्थाको माध्यमबाट अनि अस्पतालको प्रशासनले त्यसलाई हेरेर चाहिँ वास्तवमै चाहिँ हामी विपन्न वर्गमा पर्नुहुन्छ भने चाहिँ उहाँलाई 1 लाख रुपियाँ बराबरको चाहिँ सुविधा, आर्थिक सुविधा चाहिँ दिने गरेका छौँ।
मुटु रोग लागिसकेपछि उपचारमा दौडधुप गर्नुभन्दा यसबाट बच्न मुटु रोग लाग्नै नदिनु सजिलो माध्यम हो। यसैले मुटु रोगबाट बच्न सबैभन्दा उपयुक्त उपचार भनेकै आफ्नो स्वास्थ्यको आफैले ख्याल गर्नु हो। तपाई आफ्नो स्वास्थ्यको ख्याल कतिको गर्नुहुन्छ? ख्याल गर्नुहोस्, कतै तपाईको मुटुमा पनि समस्या त आएको छैन। स्वास्थ्य ब्युरो, एबीसी न्युज।
तपाईको उमेर कम छ र हर बखत तनावमा रहनुहुन्छ भने आफ्नो बानी आजैदेखि सुधार्नुहोस्। कम उमेरमै तनावको शिकार हुनेहरूलाई वयस्क हुँदा मुटु सम्बन्धी रोग हुने जोखिम बढी हुन्छ। हुन त आम मानिसमा मुटु रोग भन्ने बित्तिकै हृदयघात र हार्टफेल मात्र हो भन्ने भ्रम छ, तर मुटुका अन्य रोग पनि छन्। मुटु र रक्तनली सम्बन्धित भएकाले मुटुका 100 भन्दा बढी रोग छन्। रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। नेपालमा जति सहरीकरण बढ्दैछ, नेपालीहरू त्यति नै सुविधा भोगी भएका छन्। बदलिँदो जीवनशैली र आनीबानीले नेपालीको मुटु कमजोर बन्दै गएको छ। विदेशीको सुविधाजनक जीवनशैली र खानपानको नक्कल गरेकाले नै नेपाल जस्तो विकासोन्मुख राष्ट्रका मानिसमा मुटु रोग बढेको हो। मुटु रोग यति खतरनाक हुन्छ कि धेरैलाई त रोग लागेको थाहा नै हुँदैन। अवस्था जटिल भइसकेपछि मात्र धेरै मुटु रोगी अस्पताल पुग्छन्, तर त्यति बेला ढिला भइसकेको हुन्छ।
नेपालमा अहिले 25% अर्थात् झण्डै 75 लाख नागरिक कुनै न कुनै प्रकारको मुटु रोगबाट पीडित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। मुटु रोगीको संख्या नेपालमा 10 वर्ष यता 5 गुणाले बढेको हो। एक दशक अघिसम्म 40 वर्ष उमेर नागेकालाई मात्र मुटु रोग लाग्ने गर्दथ्यो, तर हिजो आज 17 देखि माथिका युवामा पनि मुटु रोग बढेको छ। सुविधाजनक जीवनशैली र अस्वस्थकर खानपानले कोलेस्टेरोल र उच्च रक्तचाप जस्ता मुटु रोगका कारणलाई जन्म दिइरहेकाले मुटु रोगले जसलाई पनि आक्रमण गर्न सक्ने भएको हो। मुटु रोगमा पनि हृदयघातबाट मर्नेको संख्या विकासोन्मुख मुलुकमा बढी छ। सन् 2020 सम्ममा नेपाल लगायत विकासोन्मुख राष्ट्रमा हृदयघात भएर मर्नेको संख्या 35% पुग्ने अनुमान महासंघले गरेको छ। नेपाल जस्तो गरिब राष्ट्रका मानिसमा मुटु रोग बढ्नुको कारण विदेशी देशको सुविधाजनक जीवनशैली र खानपानको नक्कल नै हो। अव्यवस्थित जीवनशैलीको नतिजा नै मुटु रोगको कारक हो। चिकित्सकहरू भन्छन्, आधुनिक सभ्यता, व्यस्त जीवन, महत्वाकांक्षी सपना, भोजभतेर, कम्प्युटर, टेलिभिजन, धूमपान, मद्यपान, अत्याधिक मानसिक तनाव, व्यायामको कमी जस्ता कुरा नै मुख्य रूपमा मुटु रोग बढ्नुका कारण हुन्।
अब सामान्यतया हामीले चाहिँ त्यस्तै 7-8 वटा पोइन्ट्सहरू हामी हेर्छौँ। जस्तै एक नम्बरमा चाहिँ नि अब हामी महिला हो कि पुरुष हो। अब भगवान्ले यसरी बनाएको छ कि हाम्रो मुटुलाई महिलाभन्दा पुरुष हुनासाथै हामीलाई चाहिँ नि केही मुटु रोग हुने चाहिँ नि सम्भावना बढ्छ। त्यो मध्ये अझ उमेर भन्दाखेरि उमेरको 60 वर्ष नागिसकेपछि, 60 वर्ष नागेपछि अझ त्यो मुटु रोगमा चाहिँ नि परिणत हुने सम्भावना बढ्छ। र महिलाहरूकोमा चाहिँ नि हटमा चाहिँ नि महिनावारी रोकिसकेपछि, महिनावारी रोक्नु अगाडि चाहिँ नि पुरुषलाई प्राथमिकता छ, तर महिनावारी रोकिसकेपछि महिला र पुरुष दुवैलाई मुटु रोगी हुने चान्स सम्भावना चाहिँ बढेको छ। त्यो सँगसँगै अरू भनेको चाहिँ नि जस्तै ब्लड प्रेसर छ कि छैन, यदि तपाईँकोमा चाहिँ ब्लड प्रेसर यदि हाई रेन्जमा भइरहेछ, कन्ट्रोलमा छैन भने पनि यसले मुटु रोग निम्ताउन सक्छ। त्यो सँगसँगै डायबिटिज भन्छौँ, चिनी रोग, चिनी रोगले पनि त्यस्तै छ। चिनी रोग चाहिँ नि कन्ट्रोलमा भएन भने भविष्यमा गएर चाहिँ मुटु रोग हुने सम्भावना बढ्छ। अर्को भनेको चाहिँ नि कोलेस्ट्रोल, जुन खानपिनबाट अथवा चाहिँ हाम्रो विलासिता जीवनबाट पनि बढ्न सक्छ। यो कोलेस्ट्रोलको मात्रा पनि कन्ट्रोल गर्न सकिएन र कोलेस्ट्रोल चाहिँ उच्चमा माथिको लेभलमा बसिराख्यो भने पनि तपाईँको मुटु रोगी हुने सम्भावना बढ्छ।
त्यसो त हृदयघात र हार्टफेललाई मात्रै मुटु रोगको रूपमा हेरिए पनि मुटु रोग थुप्रै प्रकारका छन्। नेपालमा देखिएका प्रमुख मुटु रोगमा जन्मजात मुटु रोगी, जन्मजात मुटुभित्रको प्वाल, बाथ मुटु रोग, उच्च रक्तचाप, हृदयघात, हार्टफेल, मुटु सुन्निने तथा मुटुको धड्कन गडबड हुने रोग रहेका छन्। जन्मजात मुटु रोग गर्भधारणको 3 महिने अवधिमा महिलाले गर्भका लागि असुरक्षित मानिएका औषधि सेवन गरेमा, अत्याधिक मात्रामा धूमपान र मद्यपान गरेमा, मुटुमा एक्सरेको विकिरण परेमा मुटुको संरचनामा गडबड भई बच्चामा विकृत मुटुको निर्माण हुन जान्छ र बालबालिकालाई जन्मजात मुटु रोग लाग्न सक्दछ। बाथ मुटु रोग बाल्यावस्थामा घाँटीमा समस्या भइरहेका बालबालिकालाई बाथ मुटु रोग लाग्न सक्छ। 3 देखि 15 वर्ष उमेरका बालबालिकामा बारम्बार घाँटी दुख्ने, टन्सिल बढ्ने हुन सक्छ। त्यसबेला बालबालिकालाई एक किसिमको ज्वरो आउँछ। यस्तो ज्वरोलाई बाथ ज्वरो भनिन्छ र यसै ज्वरोका कारण पछि गएर मुटुको भल्भ, हृदयघात, मुटु रोग खराब हुने रोग लाग्दछ। यसलाई बाथ मुटु रोग भनिन्छ। मुटुमा ग्लुकोज र अक्सिजनको आपूर्ति नभएपछि मुटुको मांसपेशी क्षतिग्रस्त हुन जान्छ र यो क्रम लम्बिँदै गएमा मांसपेशी मर्छ र यसले काम गर्न छाड्छ। यो अवस्थालाई नै हृदयघात भएको मानिन्छ। उच्च रक्तचाप मुटु रोग। मुटु रोगमध्ये सबैभन्दा खतरनाक उच्च रक्तचाप हो। मुटु खुम्चने र फुल्ने गर्दा रक्तनलीमा उत्पन्न हुने चापलाई रक्तचाप अर्थात् ब्लड प्रेसर भनिन्छ। मुटु रोग लागेको कुरा हतपत कसैलाई थाहा हुँदैन। त्यसैले अवस्था जटिल भइसकेपछि मात्रै मुटु रोगी अस्पताल पुग्ने गर्दछन्। मुटु रोगका लक्षण हुन् छातीको बीच भागमा असह्य पीडा हुनु, कुनै काम वा परिश्रम गर्दा दम बढ्नु, खुट्टा सुन्निनु, बेतालले मुटु धड्किनु, चक्कर लाग्नु, घाँटीको रक्तनली फुल्नु, त्यस्तै बालबालिकामा जोर्नी दुख्नु, साथमा ज्वरो पनि आउनु, जिब्रो औंलाको टुप्पो निलो हुनु मुटु रोगका लक्षण हुन्। मुटु रोगीमा चक्कर लाग्ने, मुटु हल्लिने, कफमा रगत देखिने आदि लक्षण पनि प्रकट हुने चिकित्सकहरू बताउँछन्।
बस्दाखेरि पनि र सामान्य काम गर्दाखेरि पनि छाती दुख्न थाल्छ। अनि त्यो भनेको चाहिँ त्यो होइन अलिकति अब चाहिँ मुटुको ब्लकेज भन्छौँ, नसा ब्लकेज अलि सिभियर हुन लागेको हो कि भन्ने चाहिँ तिर गयो। त्यसपछि अर्को भनेको चाहिँ अब हार्ट एट्याकै हुन लागेपछि चाहिँ हाम्रो ठ्याक्क बिच भागमा भन्छौँ हामी, बिच भागको सेन्ट्रल ठ्याक्कै बिच भागमा चाहिँ नि छाती दुख्न थाल्छ। र यो छाती दुखाइ चाहिँ नि कहिलेकाहीँ चाहिँ सरेर पनि जान सक्छ। भन्दाखेरि छाती दुखाइ चाहिँ यसरी अलिकति माथि लेफ्ट सोल्डर भन्छौँ, अनि अलिकति माथि यहाँ घाँटीतिर र हातहरूतिर चाहिँ नि फैलिन्छ। अब यो दुखाइ भएपछि चाहिँ अब सतर्क हुनु पर्यो। यो सतर्क हुनुको मतलब चाहिँ अब हार्ट एट्याक हुन लागेको छ भने चाहिँ बुझ्न सकिन्छ। अब यसमा फेरि अर्को एउटा साइलेन्ट एमआई पनि भन्छौँ हामी। जस्तै कुनै कुनै व्यक्तित्वहरूलाई चाहिँ जस्तै कसैलाई चाहिँ धेरै डायबिटिज छ भने, नसाको रोग छ भने अथवा वृद्धहरूलाई चाहिँ नि दुख्नै पर्छ भन्ने पनि छैन। त्यो कारणले कतिपय हामी क्लिनिकमा हस्पिटलमा हेर्दाखेरि डाक्टर साहब मलाई छाती दुखेकै छैन, तपाईँलाई हार्ट एट्याक भइसक्यो भनेको रहेछ भन्ने पनि कुरा आउँछ। कहिले चालै पाउँदैन, हार्ट एट्याकभित्र भइसकेको हुन्छ तर उहाँले चालै पाउँदैन। पछि हामीले जाँचहरू गर्दै जाँदाखेरि अनि थाहा पाउँछ, ए उहाँ पहिला त हार्ट एट्याक भइसक्यो, तर कसै कसै परिवारलाई पनि थाहा हुँदैन। त्यसलाई साइलेन्ट एमआई पनि भन्छौँ। धेरै जसो चाहिँ यो डायबिटिज, त्यही कारणले म आज अर्को एउटा पनि थप्न चाहन्छु, कुनै पनि बिरामीको सुगर लेभल कन्ट्रोलमा छैन भने छाती दुख्नै पर्छ भन्ने पनि छैन। छाती नदुखिकन पनि हार्ट एट्याक भइरहेको हुनसक्छ। त्यही कारणले त्यसमा चाहिँ तपाईँले याद गर्नुपर्छ, यदि 81 श्वास प्रश्वास बढ्यो होइन, पसिना खलखल्ती आउन थाल्यो, त्यस्तो भयो भने चाहिँ नि अलिकति असजिलो मात्रै भन्छौँ भयो भने चाहिँ नि हामी चाहिँ तुरुन्त हस्पिटलमा गएर चेक गराउनुपर्छ।
एक अध्ययनले मुटु रोगबाट बच्न घाम लाभदायी हुने सार्वजनिक गरेको छ।
घाममा भिटामिन डी हुने भएकाले भिटामिन डीले हड्डीलाई बलियो बनाउने र मुटु रोगको सम्भावना कम हुने गर्दछ। स्वास्थ्य ब्युरो, ABC television.
लागेपछि कहिल्यै निको नहुने रोग हो मुटु रोग। मुटु रोग लागेका व्यक्तिले सधैँ मृत्युसँग जुझ्नुपर्छ। धनको खोलो त झन कति बगाउनु पर्छ कति। चिकित्सकहरूले तपाईँको मुटुको अस्थायी उपचार त गरिदेलान्, तर मुटु रोग कहिल्यै निको हुँदैन, अर्थात् बाँचुन्जेलसम्म तपाईँलाई छाड्दैन मुटु रोगले। यसैले आफ्नो मुटुलाई आफैले जोगाउनु बाहेक कुनै विकल्प छैन। तपाईँको मुटु बचाउने नबचाउने सबै तपाईँकै हातमा छ। कामना गरौँ यहाँहरूको मुटु स्वस्थ होस्। हामी नेपाली स्वस्थ मुटुका धनी हौँ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।